BIM in Nepal, Bachelor of Information Management. Hello everyone, a big welcome to you all of you in this YouTube channel. यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोस् अनि साथैमा रहेको बेल आइकनलाई प्रेस गरी अल भन्ने अप्सनमा थिच्न नबिर्सिनुहोला, किनभने यस च्यानलबाट हरेक दिन एजुकेसन सम्बन्धी भिडियोहरू अपलोड हुने गर्छन्। त्यसैले भिडियो सबैभन्दा पहिला हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियो कस्तो लाग्छ, यदि मन परे भिडियोलाई लाइक गर्नुहोस् भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। BIM in Nepal, Bachelor of Information Management. आजको यस भिडियोमा कुरा गर्नेछु BIM सब्जेक्टको बारेमा, course duration, eligibility, entrance exam, fee structure, colleges, स्कोपहरूको बारेमा कुरा गर्नेछु। BIM सब्जेक्टको टोटल ड्युरेसन भनेको 4 इयर्सको रहेको छ। सेमेस्टर सिस्टमबाट पढाइ हुने भएकोले यसमा 8वटा सेमेस्टर रहेका छन्। सिम्पली यो कोर्समा हामीले म्यानेजमेन्ट र IT subject पढ्नुपर्छ र यो कोर्सको इक्जाम पनि सेमेस्टर अनुसार नै हुन्छ। वर्षमा दुईवटा सेमेस्टर भएको कारणले इक्जाम पनि दुईवटा नै हुन्छ। BIM subject को कोले पढ्न पाउँछ त? 12 क्लासपछि BIM course गर्नको लागि 11 12को एग्रिगेट मार्क्स गरेर प्रत्येक सब्जेक्टमा मिनिमम D+ grade अथवा 1.8 CGPA ल्याएको हुनुपर्छ। साथीहरू, अब कुरा गरौँ फी स्ट्रक्चरको बारेमा। BIM पढ्नको लागि लाग्ने मिनिमम कस्ट भनेको 5 देखि 6 लाखसम्म हो। अझ गभर्मेन्ट कलेजहरूमा त त्योभन्दा पनि कम खर्च लाग्छ। यो फी स्ट्रक्चरको केसमा के हुन्छ भने एक्ज्याक्ट यति लाग्छ भनेर भन्न सकिन्न, किनभने कलेजको आफ्नै फेसिलिटी अनि अरू डिफ्रेन्ट चार्जेसहरूले गर्दा फी स्ट्रक्चरमा तलमाथि पर्न जान्छ। त्यसैले फीको बारे कलेजमै गएर बुझ्दा एकदम बेटर हुन्छ। अब कलेजेसहरूको कुरा गरौँ। BIM subject Tribhuvan युनिभर्सिटीले पढाइरहेको छ। TU अन्तर्गत पढाइ हुने कलेज भनेको नम्बर 1मा रहेको छ नेपाल कमर्स क्याम्पस, त्यस्तै गरेर नम्बर 2मा शङ्करदेव क्याम्पस रहेको छ, नम्बर 3मा किस्ट कलेज रहेको छ, नम्बर 4मा प्राइम कलेज, नम्बर 5मा रहेको छ कलेज अफ अप्लाइड बिजनेस, त्यस्तै गरेर नम्बर 6मा रहेको छ थेम्स इन्टरनेसनल कलेज, 7 नम्बरमा Kantipur College of Management and Information Technology, त्यस्तै गरेर 8 नम्बरमा सेन्ट जेभियर कलेज रहेको छ। नेपाल कमर्स क्याम्पस र शङ्करदेव क्याम्पस भनेको गभर्मेन्ट कलेज हो। इन्ट्रान्स इक्जाम TU अन्डरको कलेजहरूमा पढ्नको लागि इन्ट्रान्स इक्जाम कम्पलसरी रहेको छ र इन्ट्रान्स इक्जाम TU को फ्याकल्टी अफ म्यानेजमेन्टले लिने गर्छ र यो कोर्स पढ्नको लागि सिम्याट इक्जाम दिनुपर्छ। यदि सिम्याट इक्जामको बारेमा फुल डिटेल्समा बुझ्न चाहनुहुन्छ भने माथि आई बटनमा गएर भिडियो हेर्न सक्नुहुनेछ। साथीहरू, अन्त्यमा कुरा गरौँ स्कोपको बारेमा। BIM subject गरिसकेपछि नेपालमा कस्तो कस्तो फिल्डहरूमा स्कोप रहेको छ भने जस्तो डाटा एनालिस्टको रूपमा काम गर्न सक्नुहुन्छ, सर्वे म्यानेजर भइहाल्यो, त्यस्तै गरेर सफ्टवेयर इन्जिनियरिङहरूमा काम गर्न सक्नुहुन्छ, त्यस्तै गरेर डिफ्रेन्ट फाइनेन्सियल वर्करको रूपमा काम गर्नुहुन्छ, ब्याङ्क रिलेटेडहरू काम गर्न सक्नुहुनेछ। आशा गर्छु साथीहरू, मैले BIM सब्जेक्टको बारेमा फुल डिटेल्समा कुरा गरेँ होला। यदि कतै छुटेको रहेछ भने एउटा कमेन्ट गर्न नबिर्सनु होला भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।